प्रश्न गर्ने, मलाई अनेक थरीको प्रश्न गर्ने, यस्तो भन्नु उसो भन्नु, को छ त यो तपाईँको चाहिँ यो देशलाई यो गर्न सक्छ भनेर डेयर गरेर आउनु त्यो नभन्नु यति चाहिँ। फल्नाले चलाइदियो, फल्नाले चलाइदियो, फल्नाले चलाइदियो, दुई चारजना पाँच दसजना मान्छेले रेकमेन्डेसन गरेर चल्नु पर्छ देश। कि आम जनताको मनमा आज भोटिङ गर्नु न त, भोटिङै गर्नु न। त्यो तपाईँको चाहिँ के केमा दुई चारजना युवा बसेको हुँदैन, भोटिङै गर्नु, देशभर भोटिङ गर्नु है, देशभर भोटिङ गर्नु है।
देशभर।
देशभक्तिको हिसाबले यो देश बनाउनका लागि तपाईँको चाहिँ नि होइन दिन रात पसिना बगाउने मान्छे, त्यस्तो खालको मान्छे चाहिँदैन यो देशलाई। अब कि घुम्ने कुर्सीमा घुमिराख्ने, जहिले जहिले तपाईँको चाहिँ घुम्ने कुर्सीमा घुमिराख्ने, विदेशी इसारामा नाचिराख्ने खालको मान्छे चाहिन्छ यो देशलाई। अब तमाम युवालाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले प्रधानमन्त्री भनेको कुनै एउटा महानगरपालिका अथवा कुनै पालिकाको मेयर होइन क्या। ताप्लेजुङमा गएर माथि तपाईँको चाहिँ नि होइन भक्ताङलोङमा गएर चाहिँ गोठमा सुत्न सक्नुपर्छ, हो कि भन्नु न है। मधेसको चाहिँ तपाईँको चाहिँ बस्तीमा लाम फुटेको घारीमा सुत्न सक्नुपर्छ, त्यो खालको मान्छे चाहियो होला नि। अब खालि काठमाडौँभन्दा बाहिर ननिस्किने मान्छेहरूलाई चाहिँ नि यो देश सुम्पिराखेको कारणले गर्दाखेरि होइन, न हामीले सिमानाको के अरे ज्ञान छ, न हामीलाई जनजीवनको ज्ञान छ है। जनताको आर्थिक जीवन कस्तो छ, भोकै सुतिरहेछ कि भात खाएर सुतिरहेछ होइन, ज्वरो आइराखेको छ कि डायरिया चलिराखेको छ होइन, आधारभूतभन्दा आधारभूत स्वास्थ्य तपाईँको उपचार पायो कि पाएन भन्ने कुरै थाहा छ यहाँ बस्नेहरूलाई। त्यसले गर्दाखेरि अब त्यो खालको मान्छेलाई तपाईँहरूले चुन्नुहोस्, मलाई नै चुन्नुपर्छ भन्ने छैन, त्यो खालको मान्छे छान्नुहोस् अनि तपाईँको अगाडि बढ्छ। त्यही भयो, मेसेज भयो होइन।
यो त युवाहरूलाई मेसेज भयो। अब
युवा भन्ने बित्तिकै जहिले पनि तपाईँको चाहिँ नि होइन यो सामाजिक सञ्जालमा घुरिराख्ने जमातलाई मात्रै चाहिँ म युवा है।